यसपालि पनि हामी त्यो जटिल रोगको चाहिँ नि तर्फ चाहिँ ध्यान दिएर हामीले लिस्टहरूमा थप चाहिँ के गर्न सकिन्छ भनेर काम गर्दैछौँ। त्यो तपाईँको सुझाव चाहिँ एकदम सही जायज छ र यसमै चाहिँ नि बढी मूल्यको फरक भएको पनि धेरै पाइएको भएर चाहिँ त्यसलाई हामीले फोकसमा राखेका छौँ।
अब
एकदम ठिक हो, एकदम ठिक हो। त्यो घटाए पनि छ फेरि। हामीले व्यक्तिगतलाई बोलाएर चाहिँ घटाएका छौँ केही प्रडक्टहरू, तर त्यो पर्सनलाइज जस्तो भयो। तर हामी के गर्छौँ भन्दा समग्रमा चाहिँ यसलाई रिभिजिट पनि गर्नु पर्यो त्यो प्रडक्टहरूलाई भन्ने पनि छ क्या। त्यसरी त्यो पनि रिभिजिट हुन्छ र बाँकी त्यसमा चाहिँ त्यो एक्सटेन्सन पनि त्यसमा थप चाहिँ औषधिको पनि हामी काम गर्दैछौँ। यो सुझाव चाहिँ एकदमै जायज र समितिलाई चाहिँ उपयोगी चाहिँ सुझाव। अब मैले एउटा कुरो चाहिँ नि औषधि विभागको सन्दर्भमा चाहिँ हजुरहरूले भन्नुभयो चाहिँ नि लाइसेन्सिङ सिस्टम, यसको चाहिँ नि सङ्गठन संरचना होइन, जस्तो हाम्रो दिवा खड्काजीले भन्नुभयो नि स्वचालित मूल्य, यो के भयो भने 72 सालको चाहिँ नि परामर्श परिषदले पनि यसलाई चाहिँ नि पारदर्शी बनाउनु पर्यो, स्वचालित रूपमा चाहिँ विभागबाटै मूल्य चाहिँ नि दर्ताकै समयमा हेर्न पर्यो भनेर त्यो बेलै हामीले चाहिँ नि प्रस्ताव गऱ्यौँ र पास पनि भयो। तर क्याबिनेटबाट पास भएर आएकोमा त्यो विषय चाहिँ परेन। स्वचालित गर्ने भन्ने कुरा हाम्रो एकदम पुरानो एजेन्डा हो किन भए र यो चाहिँ नि यति मल्टिपल आइटमहरू छन् कि स्वचालित भने चाहिँ नि त्यति सहज चाहिँ छैन। त्यही भएर हाम्रो संयोजकजीले स्वचालितमै ध्यान दिइरहनु भएको छ। यो तपाईँहरूलाई खालि यो जानकारी दिएँ, स्वचालित हुनुपर्छ भन्ने उहाँकै मान्यता पनि हो। पनि हामी एउटै पेजमा रहेछौँ भन्ने चाहिँ बुझिन्छ अहिले। अब यो सिटामोलको 650 चाहिँ नि वास्तवमा यो लागु भएको छैन। तपाईँहरूलाई विनम्रपूर्वक भन्छु, मैले नै रोकेको छु अहिले चाहिँ। त्यो बेलामा भएको हो, त्यसलाई हामीले अहिले दिएको छैन बजार जानलाई। अहिले एउटा पनि प्रडक्ट गएको छैन। अब त्यो हिसाबले यो चाहिँ गलत हो। कुनै चाहिँ मूल्यलाई छल्नलाई फरक चाहिँ नि डोसेसमा चाहिँ नि स्ट्रेन्थ चाहिँ नि ल्याउने प्रयास गर्नु पनि हुँदैन। त्यो चाहिँ नि तपाईँले भने सही हो, त्यो आपराधिक कुरा पनि हो, त्यस्तो चाहिँ गर्न हुँदैन, हामी गर्दैनौँ त्यस्तो। बिमाको लागि एउटा लिस्ट बनाउने अनि त्यही औषधि छ तर त्यो नन बिमा भनेर राख्ने, यो अस्पताल फार्मेसीमा त्यो हुन्छ भन्ने सुनेको छु। त्यो चाहिँ गलत हो, त्यो गलत हो, गर्न हुन्न भन्ने मान्य मन्त्रीज्यूले भनि पनि सक्नु भएको छ धेरैपल्ट। मन्त्रीज्यूबाट निर्देशन पनि भएको छ कि औषधि त्यहाँ आएपछि पाइन्न भन्नु चाहिँ छैन भन्नु पाइँदैन भन्नुभएको छ है, तपाईँहरूले सुन्नुभयो होला। यो कुराहरू मैले थोरै राखेँ। तर भूगोल र मूल्य भन्ने आएको छ साथीहरूको, तर चाहिँ नि यस्तो छ, हाम्रो खुसीको कुरा के हो भने हाम्रो भूगोलमा जहाँसुकै मूल्य एउटै छ, यसलाई राम्रो पक्ष पनि मान्न सकिन्छ। हाम्रो चाहिँ नि जति पनि सप्लाई चेन छ, म अवश्य मान्छु पहिला चाहिँ बाटोघाटो नहुँदाखेरि अलि चाहिँ नि दुर्गममा अलिकति बढी लगाइन्थ्यो प्राइस, पहिला थियो त्यो चाहिँ। पछिल्लो समय चाहिँ जब जब सबै ठाउँमा बाटोहरू जोडियो, त्यसपछि मूल्य चाहिँ समान मूल्य जहाँसुकै कायम भएको छ। त्यस कारण यो भूगोललाई कन्सिडर गर्नुपर्छ। भूगोल अनुसार चाहिँ नि तपाईँको चाहिँ नि उसका चाहिँ नि अन्य फ्याक्टरहरू हेर्नुपर्छ समितिले भन्ने सुझावलाई हामीले ग्रहण यो नै गरौँला। खास गरेर चाहिँ कोल्ड चेनमा अन्य चाहिँ वस्तुमा चाहिँ प्लस हुन सक्ला। Unfortunately, fortunately I should say, fortunately एउटै मूल्य कायम छ है, उसमा चाहिँ समस्या चाहिँ त्यति साह्रो छैन। र बिमाको औषधिको गुणस्तरको कुरा नै उठाउनु भयो तपाईँहरूले, अहिले नै यो एड्रेस गरिसकेँ मैले। यो चाहिँ नि एकदमै गलत चाहिँ प्रचार हो। जब औषधि विभागबाट अनुमति दिइन्छ त्यस पछाडि अनि बिमाको औषधि र नन बिमा भनेर चाहिँ भन्न पाइँदैन। त्यो चाहिँ त्यो कमर्सियल इन्ट्रेस्टबाट चाहिँ नि डिराइभ गरिएको हुनसक्छ, त्यो कुरालाई विचार गर्नुपर्छ हामीले। त्यो कुरा तथ्यगत होइन त्यो, होइन। एउटा दुईवटा प्रडक्ट केसमा तथ्य होला तर चाहिँ समग्र तथ्यगत होइन।